नमस्कार सम्पूर्णमा। आज हामीले ज्ञानको टिम लगायत Housing for All Beneficiaries Committee आज मिटिङ बस्यौँ। अनि मिटिङको विशेष एजेन्डा चाहिँ के छ भन्दाखेरि खरसाङमा हाउस फर अल योजनाको त्यो थातीमा रहेको राशिहरू छ, तीमध्ये चाहिँ कुनै एउटा सीमित वर्षलाई लिएर चाहिँ केही राशि है त्यो चाहिँ दिने भन्ने चाहिँ सुन्नमा आएको छ। अनि यो थातीमा रहेको यो अब नगरपालिकाले रकम वितरण गर्दाखेरि अब लाभार्थीले के गर्ने, थाप्ने कि नथाप्ने होइन। अब सुन्नमा आएको 50 लाख चाहिँ आयो अरे भन्ने छ। अनि कुन चाहिँ सालको लागि भन्दा चाहिँ 18-19 को लागि भनेर चाहिँ सुन्नमा आएको छ। हामीलाई मौखिक रूपमा फोनमा जानकारी गराउनु भएको छ। अनि यस विषयमा लाभार्थीले के गर्ने, कसो गर्ने, अनि यस विषयमा ज्ञानको टेक के रहनेछ, हाउसिङ फर अल यो बेनिफिसियरी कमिटीको टेक के रहनेछ र लाभार्थीहरूको टेक के रहनेछ विषयमा आज यो सभा भएको छ। अनि यो सभामा उहाँहरूको भनाइ चाहिँ यो आधा कल्चो रकम जुन चाहिँ 18-19लाई भए पनि आधा कल्चो रकम चाहिँ नथाप्ने भनेर चाहिँ उहाँहरूको भनाइ छ कि के भन्नुहुन्छ होइन? अनि यो 50 लाखको विषयमा चाहिँ के छ कसो छ भन्ने चाहिँ अब हाम्रा ज्ञानका सदस्य प्रिया मिसलाई नै म दिँदैछु। तपाईँले यो विषयमा चाहिँ अलिकति जानकारी पाउनुहोस्।
नमस्कार है। जुन चाहिँ 50 लाखको रकमको कुरा आउँछ त्यसमा 2018-19 को चाहिँ अब पैसा 2018-19 को लाभार्थीहरूलाई चाहिँ अब जो चाहिँ एकदमै निडी छ, जेन्युन छ, उहाँहरूलाई मात्रै यो पैसा चाहिँ दिने भन्ने कुरा पनि भइरहेको थियो है। अनि 18-19मा चाहिँ तपाईँको 500वटा घर चाहिँ स्याङ्सन भएको रहेछ। त्यसमा चाहिँ 147वटा घर मात्रै कम्प्लिट छ अनि ड्यु चाहिँ रहेको छ 353। अनि यसमा 353मा 50 लाखलाई डिभाइड गर्दाखेरि चाहिँ एकजना बेनिफिसियरी चाहिँ खालि 14,000 समथिङ कति पाउँछ। अनि आजको डेटमा 14,000ले चाहिँ कस्तो खाले घर बनिन्छ त्यो त अब सोचेर पनि सोच्नै सकिँदैन है। अनि 14,000 रकम चाहिँ हाम्रो लाभार्थीहरूले चाहिँ हामी लिँदैनौँ भन्ने कुरा चाहिँ आजको यो सभामा चाहिँ भन्नुभयो। अनि आधा रकम हामी थाप्दैनौँ र जबसम्म पुरा रकम हामीलाई दिँदैन तबसम्म हामी चाहिँ हाउस फर अलको लागि चाहिँ फाइट गरी नै रहनेछु, ज्ञानसँग नै हामी बसेर चाहिँ ज्ञानको तत्त्वावधानमा नै हामी हिँड्नेछु भन्ने कुरा पनि उहाँहरूले भन्नुभयो। र अब 50 लाख आजसम्म 50 लाखको हिसाब मात्र आयो, तर त्यो 50 लाखको हिसाब कहाँबाट आएको हो? यो सेन्ट्रलकै हो कि स्टेटको हो कि जिटिएको हो कि यो पर्सनल कसैले दिँदैछ कि यसको कुनै पनि क्लियरली छैन हामीलाई रकम पनि। र यो 50 लाख दिने कुरा पनि हामीलाई कुनै रिटर्न भएन, यो भर्बली भइरहेको छ है। अनि जे पनि हुन्छ विथ रिटर्नको साथमा भयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो, किन कुनै पनि कुरा चाहिँ सिस्टमेटिकली नै भएको नै ठिक लाग्छ है। म यही नै भन्छु। अब हाम्रो यो आजको सभामा चाहिँ आधा पैसा चाहिँ नथाप्ने भन्ने कुरा नै डिक्लेयर भयो।
आज चाहिँ हामीले यो हाउसिङ फर अलको बेनिफिसियरी कमिटी हो हामी चाहिँ है। र आज हामीले मिटिङ राखेको कारण चाहिँ के हो भने हाम्रो चाहिँ अब ज्ञानको तर्फबाट है मिटिङ राखेको हामीले यो 19 र 20 नम्बर वार्डको हो है।
ज्ञानको तर्फबाट हामी कमिटी।
तर अब हामीलाई सुन्नुमा आयो कि हामीलाई पैसा 50 लाख पैसा चाहिँ अब 19 र 18-19 को बेनिफिसियरीहरूलाई चाहिँ पैसा दिने कुरा सुन्नुमा आयो है। 50 लाख अब सुन्नुमा त ठुलो रकम हो 50 लाख, तर यो 18 र 19 को जुन चाहिँ बेनिफिसियरीको घर छ 353वटा छ है। अन्त यो 353वटा घरलाई चाहिँ 50 लाखलाई अब डिभाइड गर्दा चाहिँ कति पर्ने रहेछ त? 14,000 होइन, 14,000 पर्ने रहेछ। अन्त यो 14,000ले चाहिँ हामीले चाहिँ के चाहिँ गर्नु त हो? अन्त हामी त एकदमै हामीले आज यहाँनिर मिटिङ राखेको कारण चाहिँ त्यही हो, हामी यो पैसा चाहिँ थाप्दैनौँ, सिधै कुरा छ होइन। हामीले यत्रो अहिलेसम्म अब 5 वर्ष पर्ख्यौँ नि त हामीले, 5 वर्ष पर्खिँदाखेरि अब हामी जनता यसको लागि अब जनता सडकमा उत्रिनु पर्यो है। उत्रेर यत्रो हामीले मेहनत गर्दाखेरि अब यो 50 लाख दियो हामीलाई, तर अब यो 50 लाख पनि कहाँबाट आएको त है? त्यो छ पहिला नम्बर 1 क्वेसन चाहिँ।
यो हाम्रै पैसा आएको थियो कि सरकारबाट, या त उनीहरूले आफ्नो पर्सनल दिएको हो कि के हो, त्यो पनि हामीलाई बुझाइदिनुहोस् है। तर यो 19 र 20को भन्दैछ, अन्त 21 र 22को चाहिँ खै? 21 र 22को पनि त 5 वर्ष भइसक्यो होइन। अन्त हामी पनि त निडीहरूलाई भनेर भनेको छ अरे। यो 50 लाख चाहिँ अब एकदमै निडी हुनेहरूलाई दिनु भन्नुभएको छ अरे उहाँहरूले होइन। त हामी चाहिँ निडी होइन, सबै निडी नै हो त। निडी हो र त यो हामीले घर एप्लाई गरेको। उहाँहरूले यो हामी निडी थियो र त उहाँहरूले घर दियो हामीलाई होइन, नभए त किन दिनु हामी निडी थिएन भने। अन्त हामी यो निडी थियो र त उनीहरूले हामीलाई सबै इन्क्वायरी गरेर दिएको हो नि त। त्यही नै छ उहाँहरूलाई भनाइ चाहिँ हामी चाहिँ मान्दैनौँ, यो पैसा थाप्नु मान्नु हुँदैन होइन, मान्दिनँ, त्यही छ मेरो चाहिँ भनाइ त्यही छ।
आज हामी यो हाउस फर अलको कमिटीहरू आज यसरी मिटिङ बस्न गएका छौँ र विशेष गरी हामीले जानकारी हामीमा आउँदाखेरि चाहिँ यो 50 लाख रुपियाँ पैसा चाहिँ आएको छ भन्ने हामीमा जानकारी आयो। अघिबाट नै दिदीले भनिसक्नु भएको छ है। र मलाई एउटा अचम्मको कुरो चाहिँ के लागिरहेको छ भनेपछि आज जब हाम्रो यो ज्ञानको टिमबाट हामीले ज्ञानको टिमले यसरी खोजेर जब गरिदिँदैछ भने हिजो अस्तिको दिनमा चाहिँ यसरी भिजिटिङमा आइरहेको छ है। तर आज यो भिजिटिङ त धेरै अगाडि आउनुपर्ने कुरो हो नि त, किनभने हामीले 5वटा बर्खा काटिसक्यौँ, अझ पनि हामी कति बर्खा काट्नु है। र अहिले हिसाब गर्दाखेरि यो 50 लाखमा हिसाब गर्दाखेरि तपाईँको 14,000 रुपियाँ पाउँदैछ कि उनीहरूले हामीलाई टोइलेट बनाउने पैसा दिएको, टोइलेट पनि बनेन। अहिलेको युगमा राम्रो खालको टोइलेट बनाउनु भने 50-60 हजार रुपियाँ खर्च हुन्छ। अब यो 50 रुपियाँ चाहिँ हामीलाई कहाँ चाहिँ टाल्नु दिएको? यो क्वेसन, यसको जवाब चाहिँ उहाँले हामीलाई दिनु पर्यो, चाँडैभन्दा चाँडै दिनु पर्यो। र हामी यो 18 र 19को मात्रै होइन, यसमा 19 र 20को पनि छ, उनीहरू पनि निडी पर्सेन्ट नै हो होइन, सबैले खोजेको कुरो हो नि त। र यो 18 19को लागि मात्रै दिएर मुख बुचो पार्ने काम चाहिँ नगरोस्। हामी चाहिँ कमिटी चाहिँ यही चाहन्छौँ, तपाईँहरूले चाँडैभन्दा चाँडो यसको जवाब चाहिँ हामीलाई दिनु पर्यो। र यो पैसा सरकारी हिसाबबाट आएको हो कि हाउस फर अलकै पैसा आएको हो कि र तपाईँहरूले कताबाट दिनुभएको हो? हामीलाई चाहिँ खालि चाहिएको हिसाब हो, हाम्रो घरको हिसाब, हामीले कति पाउनु पर्ने, कति दिइसक्नुभयो र अझै हामीले कति पर्खिनु पर्ने, धेरै पर्ख्यौँ त, अब चाहिँ हामीले कति पर्खिनु पर्ने, यसको जवाब चाहिँ तपाईँहरूले दिनु पर्यो भन्ने चाहिँ म चाहन्छु।
अब अस्ति चाहिँ हाम्रो गाउँमा के अरे 20 नम्बर वार्डमा हल्दोकोठी, चानबारी, नयाँ बस्ती घुम्दाखेरि चाहिँ उहाँहरूले चाहिँ कम्प्लिट भएको घरहरू देखाऊ भन्यो। त्यो कम्प्लिट भएको घरहरू देखाउँदा चाहिँ हाम्रो गाउँको दिदीबहिनीहरूले भन्यो, हामीले चाहिँ बिचराहरू कतिको त लोन खोली खोली छ, स्वयं म पनि छु होइन। हामीले यत्रो वर्ष 5 वर्षसम्म चाहिँ हामीले पर्ख्यौँ, अब चाहिँ हामी पर्खिँदैनौँ, हामी चाहिँ मान्दिनँ।
मान्दैन,
आधा पैसा चाहिँ मान्दिनँ हामी। दिनुहुन्छ भने हाम्रो पैसा सबै दिनुहोस्, नभए चाहिँ हामी चाहिँ सडकमा उत्रिनुको लागि तयारी छु।
इन्ट्रेस्ट सहित दिनुहोस् भन्नुपर्छ, इन्ट्रेस्ट सहित। यदि हाम्रो पैसा सरकारबाट आइसकेको छ भने, किनभने गोविन्द दाजुले त भनिसकेको छ नि त, भिडियो छ हाम्रोमा रेकर्ड, उहाँले 2022सम्म पैसा आइसकेको छ भनेर हाम्रोमा उसको भिडियो छ है। हामीलाई यदि हाम्रो पैसा आएको छ भने चाहिँ हामीलाई इन्ट्रेस्ट सहित दिनुपर्छ हाम्रो पैसा, इन्ट्रेस्ट सहित। किनभने 5 वर्षमा 1 लाख पैसा राख्दा कति हुन्छ ब्याङ्कमा, इन्ट्रेस्ट सहित चाहिएको छ हामीलाई चाहिँ पैसा। त्यो 50 लाख चाहिँ हामीलाई चाहिएन हो, तपाईँहरू रिटर्न लानुहोस्, अन्त हामीलाई इन्ट्रेस्ट सहित दिनुहोस् हाम्रो पैसा। यो 50 लाख चाहिँ हामीलाई किन हड्डीको टुक्रा फ्याँकिदिएर लडाइँ पराइरहनु खोजेको हो कि न त के चाहिँ गरेको हो, त्यो हामी त बुझेको छैन। तर हामीलाई चाहिँ यो 50 लाख चाहिँ हामीलाई चाहिएन, त्यति नै हो भन्न चाहन्छु।
उहाँहरूको चाहिँ भरोसा उठिसकेको छ नगरपालिकाबाट, सम्बन्धित निकायबाट, नेताहरूबाट भन्नुभएको छ। अनि त्यही कारण चाहिँ हामीले नगरपालिकाले ठिकसँगले काम गरेन भनेर एसडिओ अफिसमा गएर हामीले मेमोरेन्डम चढाएका थियौँ। तर आजको दिनमा मिटिङ त भयो नि, सार्वजनिक है सरकारी मिटिङ भयो, तर त्यहाँ पनि कुनै पनि छलफल भएन। अचानक 50 लाखको हल्ला फैलिन थाल्यो। यो सरकारी हो नि, यो सरकारी हो, 10 पल्ट पनि सर्वे हुनसक्छ भन्ने बयानहरू आउँदैछ।
र यही सम्बन्धमा चाहिँ म नगरपालिकालाई चाहिँ एउटा कुरा भन्नु चाहन्छु है। त्यो चाहिँ के हो भने नि, हाम्रो नगरपालिका चाहिँ यति साह्रो गरिब छ कि एउटा खरसाङ म्युनिसिपालिटी लेखेको एउटा लेटर प्याडहरू बनाउनु सक्दैन रहेछ। यसमा उनीहरूले जे पनि लेखेर दिनु सक्ने रहेछ हाम्रो बेनिफिसियरीहरूलाई है।
डिक्लेरेसन।
सेल्फ डिक्लेरेसन चाहिँ अब यहाँनिर छ। अब यो कस्तो खाले हो, यो एउटा यो नगरपालिकाले नै बनाएको हो यो क्वेसन चाहिँ तपाईँहरूले आफूले आफूलाई गर्नुहोस् एकपल्ट यो हेरेर चाहिँ।
अनि यो सेल्फ डिक्लेरेसन जब दिनुहुँदैछ भने सेल्फ डिक्लेरेसन कति बेर दिन्छ, म फेरि पनि भन्दैछु, सेल्फ डिक्लेरेसन चाहिँ अब तपाईँहरू हस्पिटलमा अपरेसनहरू गराउनुहुन्छ भने तपाईँले डिक्लेरेसन दिनुपर्छ नि त, हो त्यसै डिक्लेरेसन हो यो। तर डिक्लेरेसन त अपरेसन भइसकेपछि मान्छे मरेर त गर्दैन नि त, बिचमा अपरेसन हुँदा हुँदा केही भयो भने त गर्दैन नि त। कति बेर गर्छ भने जब सुरुवात हुँदा, यो स्किम जब सुरुवात हुँदा चाहिँ उहाँहरूलाई सेल्फ डिक्लेरेसन त्यति बेर गराउनु पर्थ्यो, यति बेर होइन।
यो सेल्फ डिक्लेरेसन चाहिँ कसले चाहिँ यो इस्यु गरेको, यो उसलाई त यो कुरा चाहिँ भन्नै पर्छ। किन भन्दाखेरि आजको दिनमा चाहिँ जनता लाटा छैन है कि के?
पढा लेखा छ, हामी नपढे पनि हाम्रो छोरीहरू पढा लेखा छ।
अन्त आज यो यसमा जे लेख्दा पनि हुन्छ नि, यो कसले दिएको खोइ, यो प्रुफ खोइ, यो खोइ केही छैन त।
हुन्छ, स्टाम्पहरू खै त्यसमा स्टाम्प छ नि त्यसको, किन हामी सिग्नेचर गरिन त्यति बेला, केही त थिएन त्यसमा।
अन्त यो कसले दिएको यो आज हेर्नुहोस् है, हामीले तपाईँहरूलाई एउटा यो सही बाटो देखाउने मात्रै होइन, हामी पनि तपाईँहरूलाई यो उयो गरेको होइन कि तपाईँहरूले केही गरेन यो गरेन, तर तपाईँहरूको कामै त्यस्तै छ। आज हामीले तपाईँलाई एउटा सही बाटो देखाएको मात्रै, तपाईँहरूको काम ठिक छैन भनेर हामी पनि यही खरसाङमै बस्ने जनता हो र जनताले क्वेसन गर्नु पाउँछ।
अनि सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँहरू आफ्नो रिपोर्ट हेर्नुहोस् अनि मिरिक म्युनिसिपालिटीको हेर्नुहोस्, त्यहाँ पनि एडमिनिस्ट्रेटर छ। मिरिकलाई हेर्नुहोस् त, आजको दिनमा जितेर त्यति बेर जब 2022सम्म उहाँहरूको थियो, एउटा बोर्ड बनाएको थियो, टिएमसी पार्टीले एउटा बोर्ड बनाएको थियो, त्यो बोर्ड अनुसारले अहिले पछाडि गएर त्यहाँ पनि इलेक्सन भएको छैन, तर एकजना एडमिनिस्ट्रेटर हुनुहुन्छ, उहाँहरूको कामको रिपोर्ट हेर्नुहोस् अनि तपाईँहरूको आफ्नो रिपोर्ट हेर्नुहोस्।
खरसाङ नगरपालिका चाहिँ नि यो काममा जिरो जिरो छ। खरसाङ नगरपालिका म्युनिसिपालिटी चाहिँ यो काममा जिरो।
अब उहाँहरू सन्तुष्ट हुनुहुन्न भनेको मतलब चाहिँ के हो, तपाईँहरूले ठिकसँगले आफ्नो काम गर्नुभएको छैन, यो बुझ्नुहोस्। कसैले कसैलाई केही भनेको होइन, तर तपाईँहरूले इन्केपेबिलिटी देखाउनु हुँदैछ नि त, इन्केपेबल छ भन्ने त तपाईँहरूले प्रुभ गर्नुहुँदैछ। न तपाईँको पोर्टल ठिकसँगले छ, न तपाईँहरूको डिक्लेरेसन छ, न तपाईँहरूको पैसा बाँड्ने तरिका ठिक छ, न तपाईँहरूले गभर्मेन्टले भनेको नोटिफिकेसन अनुसारले काम गर्नुहुन्छ, न अकाउन्टेबिलिटी छ, न ट्रान्सपेरेन्सी छ, के चाहिँ छ तपाईँहरूकोमा?
केही छैन,
अनि उहाँहरूले के हिसाबले भरोसा गर्ने त?
छैन नि भरोसै अब त छैन, फुटिसक्यो हाम्रो त भरोसा त अब।
छैन।
अनि यही कुराहरूमा चाहिँ 2018-19 को यदि तपाईँहरूले दिनुहुन्छ भने पनि कम्प्लिट रकम त्यो फ्रेमको चाहियो। अनि त्यो चाहिएपछि पनि अझै 20-21 को छ। तपाईँहरूको रिपोर्टमा त यो पनि देखियौँ हामीले कि कसै आवेदकलाई त थाहै छैन, बिचरा आवेदक, तपाईँहरूले त रिपोर्ट बनाएर पठाइदिनु भएछ। के नाम, कुणाल सुनवारको त रिपोर्ट बनाएर पठाइदिनु भएछ, अचम्म लाग्यो।
कुणाल सुनार,
त्यो रिपोर्ट त तपाईँको गभर्मेन्टको।
यो त एउटा जस्ट अब नलेजमा थियो कि उसलाई त चिन्छ नि त एज अ पर्सनल्ली, ऊ पनि एउटा आवेदनकर्ता हो भनेर हामीले सोद्धाखेरि चाहिँ अब थाहा भयो कि होइन। तर यस्तो हामी त सब प्रत्येकलाई त चिन्नु सक्दैन नि त।
त्यस्तोहरू चाहिँ तपाईँहरूले चाहिँ गर्नुपर्ने थियो, तर किन गर्नु भएन? आजको दिनमा नगरपालिकाले यो गरेन त्यो गरेन किन भन्दैछौँ भने गरेको भए त हामी गरेकोलाई गरेको भन्ने।
आज होइन, आज हामी यहाँ आएर यो तपाईँहरूलाई भनिरहने काम पनि होइन। यदि तपाईँहरूले आफ्नो काम सठिक समयमा सठिक तरिकाले गर्नुभएको भए आज ज्ञान यहाँ हुने थिएन र ज्ञानको साथमा यत्रो बेनिफिसियरी पनि हुने थिएन है। आज तपाईँहरू गलत छ र चाहिँ आज हामीले तपाईँहरूलाई सही बाटो देखाएको मात्रै हो, नत्र हामी तपाईँहरूलाई पोइन्ट आउट गर्ने चाहिँ हाम्रो यहाँ के काम छ जस्तो पनि लाग्दैन। तर हामी पनि एउटा खरसाङको नगरपालिका क्षेत्रमै नै बस्छौँ र त्यही कारणले गर्दाखेरि चाहिँ आज आफू बसेको गाउँठाउँमा चाहिँ किन यस्तो अनियमितता छ भनेर क्वेसन गरेको मात्रै हो। क्वेसन गर्नु हामीले पाउँछ।
अब उहाँहरूले चाहिँ अब हाम्रो चाहिँ के छ भने टेक आधा कल्चो रकम के गर्नुहुन्छ त तपाईँहरू भनेर सोध्ने काम हो ज्ञानको। हामीले सोध्यौँ, उहाँहरूले हामी सम्पूर्ण मिलेर सङ्घर्ष गर्ने, यो आधी कल्चो रकम नथाप्ने भन्नुभएको छ, होइन कि के? अनि त्यो सङ्घर्षमा ज्ञान खडा छ उहाँहरूसित, उहाँहरू ज्ञानको निम्ति खडा हुनुहुन्छ। अनि त्यही कारणले चाहिँ तपाईँहरूले आधा कल्चो रकम दिने कुरा पनि नगर्नुहोस्, आधिकारिक रूपमा काम गर्नुहुन्छ भने गर्नुहोस्, नभए चाहिँ उहाँहरूले आफ्नो अधिकार आफ्नो तरिकाले खोज्छु भन्नुहुँदैछ। अनि हामीले समय दिएका थियौँ, तपाईँहरूले सर्वे गर्छु भन्नुभयो, सर्वेको लागि पनि समय नै माग्नुभयो, यो गर्छु भन्नुभयो, त्यो गर्छु भन्नुभयो। अनि आजको दिनमा सडकमा उहाँहरू नउत्रेको भए तपाईँहरूको चिलाइन कनाइ तपाईँहरूले यत्रो सालसम्म तपाईँहरूको पैसा अड्क्यो नि, अड्क्यो होइन, अड्केर एउटा नोटिस धरी जारी गरेन, तपाईँहरूलाई दुःख भयो होला, हामी कोसिस गर्दैछौँ, एक दुई साल समय लाग्छ धरी भनेन नगरपालिकाले। त्यति साह्रो हामीलाई क्याजुअल सम्झिँदैछ नगरपालिकाले। अनि साथसाथै हामीले आजको जुन चाहिँ यो हामीले मिटिङ गरेका छौँ, जुन चाहिँ सभा राखेका छौँ, यो सभाको टोटल यो रिपोर्ट चाहिँ हामी सम्बन्धित निकायलाई पठाइदिन्छौँ। हामी चाहिँ यो थाप्दैनौँ भनेर बेनिफिसियरिजको साइनसँग, वार्ड नम्बरसँग हामी चाहिँ यो मिटिङको यस्तो यस्तो हो भनेर पठाइदिन्छौँ। तपाईँहरूले आधिकारिक रूपमा 50 लाख भनेर नभने तापनि हामी आधिकारिक रूपमा चाहिँ थाप्दैनौँ भनेर पठाइदिन्छौँ। अनि तपाईँहरूले यो उहाँहरूको अधिकार हो, अधिकार चाहिँ मार्नु चाहिँ भएन, किनभने जनता छ र नै नगरपालिका छ।